शिक्षाको सँगसँगै व्यावहारिक ज्ञान पनि लिनु जरुरी हुन्छ। जस्तै आत्मरक्षाको लागि युद्ध कलाहरू सिक्ने, मार्शल आर्ट। कतिजनाले मार्शल आर्टको ट्रेनिङ लिइराख्नु भएको छ मलाई थाहा छैन। त्यसले के गर्छ त भनेर भन्दा स्पेसली छात्राहरूले, छोरीहरूले, बहिनीहरूले, तपाईँहरूले त के हो भने मार्शल आर्ट, यो आत्मरक्षाको कलाहरू सिक्नै पर्ने हुन्छ। चोइस अनुसार मार्शल आर्टमा तपाईँहरूको इन्ट्रेस्ट छ त्यो गर्नुहोस्, बक्सिङमा गर्नुहोस्, केही छैन भने पनि फिजिकल फिटनेसको लागि योगा लगायतका कुराहरू गर्ने, त्यसले पनि सेल्फ कन्फिडेन्स बढाउँछ, इम्युनिटी पावर बढाउँछ। इम्युनिटी पावर बढायो भने अनि हामी के हो त भन्दा खराब तत्त्वसँग लड्न सक्छौँ। त्यो खराब भने असामाजिक तत्त्व हुनसक्छ, त्यो खराब भनेको बाह्य आक्रमण, हाम्रो भाइरसजन्य आक्रमणबाट पनि हामीलाई रक्षा गर्नका लागि हाम्रो इम्युनिटी पावर बढ्ता हुनुपर्छ। त्यसका लागि हामीले खानपान रोज्नुपर्छ। ल समोसा खाने कतिजना हुनुहुन्छ? फेरि यहाँ क्यान्टिन होला, क्यान्टिनवाला छ होला। अहिले हामीले के देखिरहेका छौँ भने हामीले सबभन्दा बढ्ता नास्तामा के प्रयोग गर्छौँ? चाउमिन। चाउमिन खाने खाइरहेका छौँ होइन, बडा स्वाद मानेर खान्छौँ। हामीले घरबाट आमा बुवाहरूले ल टिफिनमा हालिदिन्छु भनेर पराठा पकायो, सुक्खा रोटी पकायो या घरमा बनाएको गाजरको हलुवा लगायतका कुराहरू बनायो भने रुचाउँदैन। के खान रुचाउँछन् त भन्दा चाउमिन, चाउ चाउ। यो पोषक तत्त्व होइन। त्यसकारण यो कुराहरू पनि हामीले खायौँ भने हाम्रो शरीरलाई त्यसले नकारात्मक इनर्जी दिन्छ, त्यसले हाम्रो शरीर, हाम्रो स्वास्थ्यमा खराब असर गर्छ। त्यसकारण यी कुराहरू पनि खाने होइन। तर भोक लागिसक्यो, अर्को विकल्प छैन भने कहिलेकाहीँ जिब्रोको स्वाद फेर्नका लागि अन्य अन्य कारणहरूले कहिलेकाहीँ अलिअलि अलिकति चाख्ने, त्यो पनि फेरि के हो भने यो यसमा खराब कुराहरू छ है भन्ने सम्झिने र सानो मात्रामा लिँदा फरक परेन, तर धेरै ज्यादा खाने होइन। म अर्को कुराहरू भन्ने गर्छु। हामी ब्रेड खान्छौँ, ब्रेड खान्छौँ कि खाँदैनौँ? त्यो बजारमा गएर ठेलाहरूमा त्यो ब्रेड तार्ने जो तेल हुन्छ त्यो व्यापारीले कहिल्यै त्यो तेल फाल्दैन, त्यही तेलमा तारिराखेको हुन्छ। र खाने तेलको के हो भने खाने तेल एकचोटि पकाइसक्यो भने त्यो तेल फेरि दूषित हुन्छ। साइन्सको टिचरले तपाईँलाई यस सम्बन्धमा सम्झाउनु होला, सोध्नु होला तपाईँ साइन्सको टिचरलाई। त्यसमा उत्पन्न हुने जो विषालु पदार्थ हो त्यो हामी खाइरहेका हुन्छ। त्यस कारण यो कुराहरू पनि खानु हुँदैन। खानामा फलफुलको प्रयोग गर्ने, भोक लागिरहेको छ भने केरा खाने, सन्तरा खाने, त्यो पनि छिल्का फालेर खाने कुराहरू बढ्ता हाइजेनिक हुन्छ, त्यो बढ्ता खाने। त्यसकारण यसरी यसरी हामीले सानोतिनो कुराहरूमा पनि, हेर्दा सानो जस्तो लाग्ने कुराहरू पनि हामीले हाम्रो जीवनमा अङ्गीकार गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। त्यसपछि मात्रै के हो हामी राख्यौँ। अब मैले एउटा कथा सुनाएको थिएँ।